आदरणीय दर्शकवृन्द, यति बेला हामी बानेश्वरमा छौँ, देख्न सक्नुहुन्छ। यति बेला भ्रष्टाचार विरुद्धको आन्दोलन भइरहेको थियो। यति बेला प्रहरी र आन्दोलनकारी बीच यति बेला धरपकड भइरहेको छ।
जनताको साथ राखेर समाचार बनाउनुहोस्, जे पाए त्यही समाचार नबनाउनुहोस्।
के बनाउनु पर्यो ठ्याक्कै?
जे हो त्यही। देशद्रोहीहरूले पैसा खाएको छ, देश बेचेको छ, त्यसको विरुद्धमा हामी अलिकति मान्छे जम्मा भयो भने बाटोमा हिँड्नै नदिने, त्यस्तो गरेर भयो, रोकेर भयो।
हिँड्न दिएन प्रहरीले।
निषेध घेरा अरे, निषेध लगाएको छ अरे। अनि नेताहरूको के अरे उनीहरूको चाहिँ निषेध खोइ, उनीहरूले निषेध तोडेर देश बेच्न हुने, उनीहरूले निषेध एरिया गरेको छ, उनीहरूले निषेध आफ्नो ठाउँमा बसेर काम गरेको छ। अनि जनतालाई चाहिँ बाटोमा हिँड्नलाई पनि निषेध।
त्यसो भए हिँड्नलाई पनि दिएन बाटोमा आज।
यहाँ उनीहरू शान्तिपूर्ण जुलुसमा हिँडिरहेको थियो, म पनि त्यसैमा लागिरहेको थिएँ होइन। उनीहरूले हिँड्न पनि नदिने, त्यस्तो गर्न मिल्दैन। निषेध एरिया भनेर, निषेध एरिया अरे, निषेध एरिया के हो निषेध भने? त्यो निषेध जनतालाई मात्रै लागु हुने, नेतालाई नहुने, सरकारलाई नहुने।
हो, हेर्नु त यहाँ दर्शकवृन्द देख्न सक्नुहुन्छ, यति बेला आन्दोलन निकै चर्किएको छ।
मान्छेको पैसा खाएको छ, बाटोमा हिँड्न
यति बेला यो बानेश्वरतिर जाँदै गरेको आन्दोलनलाई प्रहरीले बिचमा रोकिसकेपछि यति
निषेध गर्न पाइँदैन। उसको बाउको नेताको बाउको दाइजोले बनाएको हो बाटो, यिनीहरूको आफ्नो सम्पत्तिले बनाएको हो।
बेला जनताहरू निकै आक्रोशित छन्, देख्न सक्नुहुन्छ यहाँ।
बाटोमा हिँड्न पनि नपाउने। मान्छेको पैसा खाएर सहकारीमा ब्याङ्कमा मान्छे कति अलपत्र परेको छ थाहा छैन। बाटोमा हिँड्न पनि नपाइने। तपाईँहरू पुलिसहरूले आफ्नो ड्रेस खोलेर जनताको साथ दिनुहोस्। पुलिस आर्मी जो जो हुनुहुन्छ आफ्नो ड्रेस खोलिदिनुहोस्, जनताको साथ दिनुहोस्।
दर्शकवृन्द सक्दो सेयर गर्नुहोला भिडियोलाई, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। हामी प्रत्यक्ष प्रसारणमा छौँ यति बेला बानेश्वरबाट।
घर गएर थाहा छैन तिमीहरूलाई नेताको साथ दिने कि देशद्रोही नेताहरूको, जनताको साथ दिने कि नेताहरूको? तिमीहरूको जागिर सबै छोडिदिएर बस त 3 महिना घर, यिनीहरूले कसरी चलाउँछ सरकार? अनि आँट छैन, त्यति हिम्मत छैन। उनीहरूले सबै गुम्ल्याएर विदेश लगिसक्यो नेपालको धन जति सबै जनताको सम्पत्ति जति ऋणमा डुबाएर सबैले काम राम्रो काम गर्नेलाई खुट्टा तानेर सबैजना सहेर बस्ने। पुलिसहरू झन् खराब, आफ्नो हेरेर बसेको छ, खालि आफ्नो जागिर ड्रेस खोलिदिएर बसे भइहाल्यो नि घरमा, जनताको साथमा छलफलमा आए भइहाल्यो नि।
दर्शकवृन्द सक्दो सेयर गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ बानेश्वरबाट। देख्न सक्नुहुन्छ भ्रष्टाचारको विरुद्धको आन्दोलनमा यति बेला प्रहरीले हस्तक्षेप गरिसकेपछि अर्थात् बानेश्वरतिर जाँदै गरेको आन्दोलनलाई बीच बाटोमा रोकिसकेपछि यति बेला यो तनाव सिर्जना भएको हो।
होइन, शान्तिपूर्ण तरिकाले हिँड्न पनि नदिने भने
Oh my God, oh my God. दर्शकवृन्द हेर्न सक्नुहुन्छ यति बेला।
उनीहरूले पनि जनताको साथ दिनुपर्ने हो नि। नेताहरूले चाहिँ एक्टिङ गरी गरी आँखा छम्काइ छम्काइ अनेक प्लान र ठिक गर्ने।
ओहो ओहो
व्यवस्थै खतम भएर, जनतै खतम भएर देश डुबाउनलाई चाहिँ नेपालमा केही भयो कि विदेशीहरू आएर हैरान, भारतीय र ऊहरू।
दिदी,
होइन, अतिको पनि अत्याचार भएपछि त धर्मयुद्ध त सबैले गर्नु पर्यो नि, सबैले धर्ममा साथ दिनु परेन। पहिला पाप र धर्म के हो सबैले सुनेर थाहा छ त। हामी कुनै पार्टीबाट आएको होइन, हामी आफ्नो हिसाबले आएको, आफ्नो मर्का परा भएर आएको हामी। होइन, लास पनि कस्तो नलाग्ने, मान्छे के जन्मेपछि एकचोटि मर्नुपर्छ। यिनीहरूलाई धनले कति नपुग्यायो नेताहरूलाई। धर्म र पाप भन्ने नै छैन। श्रीकृष्णले के भनेको छ, धर्मयुद्ध त सबैले गर्नुपर्छ नि।
दिदी प्रहरीलाई पनि देशको चिन्ता छैन रहेछ है।
प्रहरीलाई उनीहरूको जागिरको मात्रै चिन्ता छ, त्यति हो, नभए त आइहाल्थ्यो नि देशको साथमा। प्रहरीलाई जागिरको मात्रै चिन्ता भयो, जागिर होइन, मान्छेले खान पाएको छैन, जागिरको पुलिसले अब पुलिसले साथ दिने होइन नेताहरूलाई। सरकार छैन हाम्रो देशमा, सरकार छैन। विदेशीले चलाएको सरकारलाई तपाईँहरूले मान्ने? विदेशी सरकारहरूलाई तपाईँले मान्ने? विदेशीले चलाएको नेपाललाई सरकार छैन हाम्रो देशमा। हाम्रो देशमा सरकार छँदै छैन नि, भएको भए त यस्तो हुँदै हुँदैन थियो। यो देशद्रोही लुटेर आतङ्ककारीहरूको के अरे साथ प्रहरीले दिइरहेछ। कस्तो अरे प्रभु, भोलिदेखि तपाईँहरू जो जो ड्युटीमा आउनुहुन्छ एउटा झोला ल्याउनुहोस्, वर्दी फुकालेर राख्नुहोस् अनि जनताको साथ लाग्नुहोस्। त्यति गर्ने आँट छैन। मसँग बन्दुक र म पुलिस भइदिए त मै
यता आउनु भाइ।